गोठाटार एरियाबाट, अरे गोठाटार एरियाबाट निस्किरहेछौँ। अब अफिस टाइमबाट छुट्टी भइसक्यो, बिस्तारै यो एरियाबाट निस्किरहेछौँ। यहाँ तल आज भाइलाई खाना खाजा, स्पेसल खाजा खुवाउन लाने हो कि। यो चाहिँ तेज विनायक चोक हो, पहिला यस्तो थिएन तेज विनायक चोक, अहिले एकदमै बजार तीव्र रूपमा बजारीकरण चाहिँ हुँदैछ है त। बिस्तारै बिस्तारै जाउँ, अब हेरौँ के। यहाँ तल हामी खाजा खाने स्पेसल भाइलाई मटन थुक्पा खुवाउन लागेको। यो एरिया जाँदैछौँ। अब 7:00 को टाइम छ, अफिसियल एरिया। अरे बा, कारले साइड लाइट नि बाल्दैन, इन्डिकेटर दिँदैन, त्यही प्रब्लम चाहिँ प्रब्लम भयो। वा, बिस्तारै बिस्तारै जाउँ, मान्छेहरू हिँडिरहेछन्। अब सवारी साधन नि चलिरहेकै छ है त। यहाँ तल अब नर्मल। अब एउटा आज हामी यो एउटा बोयाको माइक्रोफोन किनिरहेछौँ, हेरौँ कस्तो क्वालिटी आउँछ भनेर चेक गरिरहेछौँ। बिस्तारै बिस्तारै जाँदा नि अब क्वालिटी के कस्तो हुन्छ सबै थाहा हुन्छ। अब मोबाइल नि एकदम अहिलेको लेटेस्ट मोबाइल किनेर भिडियो सुट गरिरहेछौँ कि, हेरौँ है त, थाहा हुन्छ। मानेटार एरिया आएर चाहिँ यो पहिला यता केही थिएन, अहिले यस्तो तीव्र रूपमा घरहरू बनेर बजार तीव्र रूपमा विस्तार भइसकेको नै छ। कस्तो जिगज्याग चलाएको, नर्मल चलान है भाइ, कुकुरले बाटो काट्ला। अब त्यही त हो, बिस्तारै बिस्तारै एकदमै सेफ भएर हिँड्नुपर्ने हुन्छ। बाटो क्लियरै छ। अब यो त बस्ती एरिया भयो, त्यही भएर सवारी साधन नर्मल चलिरहेको छ कि। यो मानेटार चोक, मानेटार चोकबाट अगाडि जाउँ। यो मानेटार चोकबाट अगाडि गइन्छ। लौ हिँड, के हेरेको है भाइ तैँले यार। यसको चाहिँ यहीँ नजिकै अफिस हो, अफिसको साइडमा अब खाजा खुवाउन ल्याइरहेछ भाइले। ल जाउँ है त, यहाँ अब नयाँ आउटलेट खुलेको रहेछ,